हेलो एन्ड नमस्ते गाइस, आज पनि हिरोसिमाको सेकेन्ड दिन सेकेन्ड भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। म चाहिँ अहिले दाइकोमा जाँदैछु र यहाँ चाहिँ आज चाहिँ दाइसँग भेट्न जाने काम भएको भएर दाइलाई भेट्नको लागि जाँदैछु है त। अहिले चाहिँ यसो गर्मी छ धेरै नै, देख्न सक्नुहुन्छ। यो चाहिँ योकोगावातिरको दृश्य हो। र अब म योकोगावा जान्छु र दाइलाई भेट्छु, अनि दाइहरूलाई भेटेर अनि दाइहरूको काम छ अरे, सो दाइहरूसँग एकछिन यसो भेटेर वार्तालाप गरेर फर्किने छु। सायद म भोलि फर्किन्छु होला, सकेसम्म आज बेलुका र नत्र भोलि बिहानै फर्किने मेरो प्लान छ। भोलि चाहिँ मेरो काम भएको भएर सो जसरी नि काम भ्याउनु छ मेरो। सो हेरौँ है त गाइज के के हुन्छ। अब सकेसम्म काम भ्याउने गरी जान्छु, एनी how काम भ्याउनुपर्छ भोलि। भोलि फेरि दुइटै काम छ मेरो उता गएर। अनि यो चाहिँ सबै योकोगावाको भित्रभित्र गल्लीको गल्ली हो होइन। अनि आज चाहिँ यसो दाइहरूलाई भेटेर धेरै भएको थियो होइन, पहिला सँगै बस्नु भएको दाइहरू सँगै बस्यो नेङ्गो गएको हुँदाखेरि। अनि अब सबै सेमङ पछि त अब सबै छुट्टा छुट्टै भइहाल्यो, कोही फुकुओका कोही चिबा कोही नागोयातिर हुनुहुन्छ। र यसो टाइम भएको बेला कतै गएको बेला चाहिँ भेट्नुपर्छ दाइहरूलाई। सो यता आएको बेला पनि दाइहरूलाई टक्क भेटेर भोलि बिहान वा आज बेलुका म चाहिँ ब्याक टु हिमेजी गाइज। ल है त, नयाँ नौलो केही पनि छैन, सबै यस्तै हो। अनि त्यही दाइहरूलाई फेरि नभेटिकन गयो भने त फेरि दाइहरू रिसाउनु भइहाल्छ नि होइन। सो त्यही भएर आज सबैजनालाई भेटेर जाउँ। अनि यता चाहिँ सो लास्टै गर्मी छ गाइज। अनि त्यही हो, यहाँबाट मेन स्टेसन गएर अनि स्टेसनबाट आज दाइहरूको कलेज लगाइसक्यो। सो दाइहरू चाहिँ कुरुमा गएको धेरै यास्मी नहुने रहेछ। अनि दाइहरू मलाई एकीसम्म पिकअप गर्न आउँछ भन्नुभएको, अनि म एकीमा गएर मेसेज गर्छु र ठ्याक्क 3 बजे योकोगावा है भन्दै हुनुहुन्थ्यो एकीमा। अनि अहिले चाहिँ एकीमा गएर बस्ने छु। अनि अहिले चाहिँ गर्मी छ, मैले छाता लिएर आएन। त्यही हो गाइज, जाउँ है अगाडि। अगाडि गएर म तपाईँहरूलाई सबै भ्यूहरू मस्त देखाउँछु है त। अब त्यही त हो नि होइन, हिरोसिमाको राम्रो ठाउँहरू धेरै छ, नराम्रो ठाउँ अब नराम्रो ठाउँ त मलाई थाहा भएन होइन, यस राम्रो ठाउँहरू पहिला जस गइरहेको भएर सबै थाहा छ। अब मेन कुरा चाहिँ तल उमीतिर जान पाइएन, उमीतिर जाने टाइम भएन, नत्र मियाजिमातिर जान मन थियो। एकचोटि यसो जान पाए भए जे होस् बवाल गएर आइन्थ्यो। एकदम राम्रो ठाउँ छ है, जाने पर्ने ठाउँ छ, जति गए पनि जे होस् मन अघाउँदैन कि फेरि जान मन लागिरहेको छ त्यो ठाउँ चाहिँ। ल अगाडि चाहिँ अब ट्रेनको लिक देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लोकल र होइन सिन्कान्सेनको लिक छ। सिन्कान्सेन चाहिँ सबभन्दा माथिबाट गुड्छ भने तलबाट चाहिँ लोकल झ्यारहरू यहाँबाट इवाकुनी कता कता होइन, फुकुयामा उता उता फुकुयामा ओकायामा जाने ट्रेनहरू पाउँछ लोकल झ्यार। सो गाइस त्यही हो, यहाँ चाहिँ यस्तो दामी दामी गल्लीहरू हुन्छ कि मलाई जापानको यस्तो यस्तो गल्ली गल्ली चाहिँ सही मन लाग्छ है, सही दामी लाग्छ। ल अब अगाडि जाउँ, के के हुन्छ अगाडि देखाउँछ है त गाइस। यहाँबाट पट्री त आइपुग्यो, तर यहाँबाट सिधै जाने होला, जाने कता हो है। अब यो झ्यारको यो मुनि मुनि गएपछि ठ्याक्कै एकी पुग्छ, मलाई थाहा छ होइन। यो गल्ली गल्लीबाट त्यति साह्रो थाहा छैन। सो ऊ सिन्कान्सेन गयो गाइस, बुलेट ट्रेन है। वाउ, यस्तो दामी दामी दृश्य देख्न पाइन्छ गाइस। ल गाइस म चाहिँ मेन स्टेसन पुग्न लागेँ है, मेन स्टेसन पुग्न लागेँ। यो चाहिँ यताको नजारा देख्न सक्नुहुन्छ। यो माथिको चाहिँ बुलेट ट्रेनको लिक हो भने त्यो मुनि चाहिँ लोकल जिआरहरू चढ्छ है, लोकल जिआरहरू चल्छ। सो म चाहिँ तल उसमा पुग्न लागेँ, मेन स्टेसन पुग्न लागेँ। यो हेर्नु नि यहाँ सिन्कान्सेन होइन, बुलेट ट्रेन लगभग 5 तला जति माथिमा पुग्छ कि गाइस, 5 तला जति माथि छ यो चाहिँ होइन। अहिले चाहिँ लगभग यस्तो खतरा है, कसरी डेभलप गरे होला, नेपालमा त सम्भवै छैन यस्तो हुनलाई।
ल सो गाइस त्यही हो होइन, यता यस ठाउँ राम्रो छ, त्यस्तो नराम्रो केही छैन है। यति भन्थे नि गाइस, यही हो गयो। यो चाहिँ लोकल जिआरहरू हो है। अब म जाने चाहिँ कता हो, घामले लास्टै पोल्यो गाइज। ल मेन स्टेसन आइपुग्यो है। मेन स्टेसन यहाँबाट अलिकति तल हो, 2 मिनट जति। घामले पोल्यो के गाइज। योकोगावातिर धेरै साथीहरू छन् होइन, अब साथीहरू भयो नि, अब सबै आफ्ना काममा व्यस्त भएको कारणले भेटघाट गर्न पाउँदैन। सो त्यही हो, अब जो जो फुर्सद हुन्छ होइन उहाँहरूसँग भेट्ने चाहिँ मैले ट्राई गरेँ। त्यही हो गाइज। ठ्याक्कै सिङ्गो नि चेन्ज भयो, अब घाममा फेरि डढ्ने भयो कि यार। त्यही त यसै कालो मान्छे है। यहाँबाट सट्टाभित्र छिर्छ है म त अब। ल योकोगावाको नजारा चाहिँ यही हो है। अब यतातिर अब पहिला त धेरै आइरहेको थिएँ होइन, अब अहिले त मैले ठाउँहरू बिर्स्यो। म बस्न चाहिँ यहाँबाट अलिक टाढै बस्थेँ, त्यही भएर चाहिँ मलाई यताको बारेमा केही पनि त्यति साह्रो नलेज छैन। अनि ल ठिकै छ, जे भए पनि अब एकी पुग्न लागेँ। यहाँ ट्राफिक लाइट कुर्नुपर्छ, लास्ट झ्याउ लाग्छ क्या। यतिखेर एउटा सिनकान्तिन फुर्र आइदियो भए कस्तो मजा देखिन्थ्यो। देखिन्छ कि हेरौँ है, एकछिन कुराउँ, सिङ्गो चेन नहुन्जेलसम्म कुराउँ है। आयो भने त आइगयो नि होइन। आइज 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 हाकाता एक्सप्रेस। त्यो तलतिर जाने चाहिँ सबै फुकुओकातिर जाने हो, माथितिर जाने चाहिँ उता ओसाका टोकियो होइन, उता उता जाने हो। माथितिर गएर देख्दैन, उतापट्टि पल्लोपट्टिबाट जान्छ। सो ल खुल्यो है त बाटो। यो गल्लीबाट सर्र छिरेर जाउँ, कहाँ पुगिन्छ ठ्याक्क तल एकीमा निस्किन्छ यहाँबाट। यो चाहिँ सबै यो के भन्छ यो इजाकाया नोमिखाइको एरिया हो है सबै। ल अब यही हो है, खासै केही छैन नयाँ नौलो। अब यता आएको छु, दाइहरूको स्कुल छुट्टी भयो अरे, मैले मेसेज गरेको छुट्टी भयो, त्यहाँ एकीमा पुग्दै गएर म त्यहाँ लिन आउँछु भन्दा। सो त्यहाँ गएर पुऱ्याउँ, अनि दाइहरू आउनुहुन्छ, दाइहरू फेरि बेलुका काम छ अरे। अनि अब त्यही त हो नि, एकछिन भेटघाट गरेर होइन सबैजना व्यस्त हुन्छन्, अनि एकछिन कुराकानी गरौँ, अनि त्यही हो। त्योपछि दाइहरू काममा जानुहुन्छ। सो है त गाइज, म चाहिँ अहिले योकोगावा स्टेसन आइपुग्यो। यो चाहिँ हाम्रो केटाहरूलाई थाहा यो गल्ली होइन, सबै उनीहरू यता यता नजिक नजिक बस्नेहरू सबै धेरै छन्। यस्तो के भन्छ यसलाई, यो के भन्छ कि यस्तो खतरा खतरा ठाउँहरू होइन, यस्तो दामी छ है। यता रामेनिया नोमी खाए के सबै यता राम्रो राम्रो ठाउँहरू छन्। अनि त्यही हो गाइज, म त सबैले पागल भन्न ठान्छ होला है, सबैले हेर्छ मलाई। गाडी रोकेको बेला गइदिइहालौँ। उता बाहिर गर्मी भएकोले म चाहिँ गल्ली गल्लीबाट हिँड्दैछु। ल मेन ठाउँ आइपुग्यो है गाइज, म चाहिँ मेन स्टेसन आइपुग्यो। सो अनि यहाँ दाइहरूलाई कुराउँ, अनि यसपछि दाइहरू आउनुहुन्छ, अनि त्योपछि म दाइहरूसँग जानेछु। दाइहरूको रुम कति टाढा के छ थाहा छैन है। सो अनि मैले भने नि हिजोको भिडियोमा भनेको थिएँ कि यो होइन हिरोसिमामा यो ट्रेन चाहिँ अब ट्रेन भनौँ कि के भनौँ होइन, यो लास्टै चल्छ कि यो, यसको लिकमा बवाल।
A few hours later.
ल दाइ के बोलिदिनु त, जसले हेर्छ भिडियो हो। फुर्सद छैन यार दाइहरूलाई, धुग्रा धुग्रे है। गाडी हान्नु पऱ्यो कि दाइ यार, अब कुरमा पढे त अब यसो दुईजना मिलेर टक्क गाडी हान्ने, ऊ यस्तै मर्सिडिज।
कुरुमा त हामी दिनकै हानिन्छ त गाडीमा।
त्यो त हो।
प्र्याक्टिकल सेसनमा दिनकै गाडी हान्ने।
तर लाइसेन्स निकाल्न सजिलो हुन्छ होला यार तपाईँहरूलाई।
ल होइन।
ल ल दाइ, ल भेटेर खुसी लाग्यो है। ल दाइ।
राम्रोसँग गर।
ल।
फेमस भएपछि फेरि हामीलाई फेरि बालिदिनु पर्ने।
ए दाइ यार, ल दाइ ल।
आउँदै गर न।
ल, ए आएको बेला म जेत्तै हो क्या दाइ, भेट्न आइहाल्छु नि। ल ल, तपाईँ नि उता यसो आएको बेला ल सम्झिनु।
Bye bye. Okay.
ल हस्, ल बाई बाई, हस्। ल गाइजहरू, म चाहिँ अहिले दाइहरूसँग भेटेर यहाँ दाइहरूको रुममा बसेँ 3 घन्टा जति। अनि सो अब चाहिँ म साथी घर, अब चाहिँ म अहिले फर्किन्छु होला सायद है, हेरौँ के हुन्छ। अघि चाहिँ ठुलो पानी पऱ्यो 3 घन्टा, सो त्यही भएर बाहिर निस्केन। लास्टै ठुलो पानी परेर चट्याङहरू लागिरहेको थियो, लास्टै डेन्जर होइन, डर लाग्ने भइरहेको थियो। अनि अहिले चाहिँ सो सफा भयो वेदर, त्यही भएर निस्क्यो। अब चाहिँ है त गाइस, त्यही हो, निस्केर चल्दैछु। दाइहरूले रुममा लगेर खानासाना खुवाउनु भयो। ल यता ट्रेन सेन हिँडिरहेको छ गाइस, देख्न सक्नुहुनेछ। यहीँ हुनुहुँदो रहेछ, अब सिंहमा कुर्दै हुनुहुन्छ। सो इन्द्रेणी लगाइराख गाइस, इन्द्रेणी रेम्बो इन्द्रेणी लगाइराख दाइ, इन्द्रेणी लगाइराख।
भन्ने भिडियो हाल्छौ नि खिचेर। त्यो उसको ऊ हेरेौ?
कसको?
एनिमे हेरेौ कि हेरेन?
एनिमे त त्यति हेर्दिनँ।
के हो कि?
ए त्यो गीतवाला?
किमी नो नावा के? खिचेर हाल्नु न, खतरा खतरा मनपर्छ मलाई त्यो।
बाई। ल दाइहरू काममा जानुभयो, अब म सिनाखुसीमातिर जानेछु गाइज। सो योको गावा चाहिँ यही हो है, सिनाखुसीमा जाउँ, त्योपछि के हो कसो हो म देखाउँछु है त। सायद के हुन्छ अब म चाहिँ अहिले चाहिँ अब साथीको घर जान्छु, अनि त्यो पछि अब भोलि चाहिँ म भोलि बिहानै जान्छु है। मेरो भोलि बिहानको काम छ, अनि त्यो काम भेटी गरेर जानुपर्छ। अनि अहिले चाहिँ पानी परे भएर खै सिनखान सेन रोकेँ क्या, अघि लास्टै चट्याङ लगाइरहेको थियो है। ल अब यताको दृश्य चाहिँ यही हो, देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले, बवाल छ। पहिले पहिले यहाँ यो बाटोतिर हिँड्दा कति हुन्छ है,